नेपालभरिको जलवायुले परेको असर चाहिँ सबै पालिकाहरूले चाहिँ नेपालभरिको थाहा पाओस्। हामीले नगरेको गल्ती हामीले बेहोर्नु परिरहेको छ कि त्यो चाहिँ सजाय हामीले पाइरहेको छ। हिमाल कालो भयो त के अर्थ हुँदैन, त्यो हिमाल कालो हुन नदिनलाई के गर्न सकिन्छ? 3000 मान्छेसँग राख्न सक्ने चाहिँ व्यक्ति राख्न सक्ने होटल क्यापेसिटी मेरै पालिकाभित्र चाहिँ छ। त्यो भएर नै नमस्कार, म मोहनसिंह लालचन, घरपझोङ गाउँपालिका अध्यक्ष। हामीले चाहिँ हाम्रो चाहिँ जलवायुले पारेको असर भनौँ, हाम्रो जिल्ला मात्र नभनौँ देशैभरि जलवायु परिवर्तनले त्यसमा चाहिँ हामी अझ बेसी चाहिँ हामी हिमाली भेगलाई असर पारेको र अब हिउँ नपरेको 2 वर्ष भइसक्यो त्यहाँ। त्यसमाथि पनि अब हिउँ नपर्दाखेरि पनि अहिले चाहिँ झरी पनि नहुँदा पहिरोहरू आउने त्यस्तो भएकोले चाहिँ हामीले चाहिँ जलवायु परिवर्तनले चाहिँ हामीलाई परेको असर चाहिँ हामी देशैभरि चिनाऊँ र हाम्रो असर हामीलाई मात्र नभइकन तराईसम्मै पर्छ यो असर चाहिँ। बाढी पहिरो गएपछि त खोला नाला बढ्ने, अब धनजन खेतीहरूको गर्ने भएको भएर हामी 753 पालिकाको चाहिँ जलवायु परिवर्तन चाहिँ हामीले चाहिँ हाम्रो पालिकाले चाहिँ सम्मेलन राखेर र आफ्नो आफ्नो पालिकामा जलवायु परिवर्तनले परेको असरहरू के के, अनि हामीले चाहिँ पत्रसँग चाहिँ अब तपाईँहरूको चाहिँ स्लोगन भनौँ या तपाईँलाई पारेको असर जलवायुमा कस्तो किसिमको डढेलो बढी भयो कि अब सुक्खा भएर अब पानी नपर्ने भयो कि आफ्नो ठाउँमा आफ्नो किसिमको असर परेछ नि, त्यो सम्बन्धी चाहिँ के लेखेर पठाउनुहोस् भनेर हामीले स्याम्पल पनि पठाइदिन्छौँ। अनि तपाईँहरूको सबै स्याम्पल चाहिँ हामीले 20 गतेभित्र पठाइदिनुहोस् भनेछ। अनि उहाँ त्यो स्याम्पलहरू उहाँले लेखेको चिजहरू हामीले त्यहाँ फेरि त्यो कार्यक्रमको बेलामा डिस्प्ले गर्छौँ सबैलाई। अनि हामी जति अतिथिहरू हुन्छ सबैले त्यो देख्न पाउने भयो नि कहाँ कहाँ के के असर रहेछ भनेर, आफ्नो पालिका अर्को पालिकाको पूर्वमा कस्तो असर, पश्चिममा कस्तो असर परेरहेछ, तराईमा कस्तो, हिमालमा कस्तो भन्ने किसिमको सबै चाहिँ नेपालभरिको जलवायुले परेको असर चाहिँ सबै पालिकाहरूले चाहिँ नेपालभरिको थाहा पाओस् भन्ने किसिमले चाहिँ हामीले चाहिँ यो ठुलो सम्मेलन चाहिँ हामीले आयोजना गर्नु हो। हामी घोषणापत्र त जारी नै गर्छौँ, किन चाहिँ अब यत्रो सम्मेलन गरेपछि एउटा घोषणापत्र त निकाल्नै पऱ्यो, किन प्रतिबद्धता। अब हामीले के गर्ने, अब जलवायु परिवर्तनका लागि चाहिँ हामीले केही अब सबै चिज रोक्न चाहिँ केही न्यूनीकरण गरेर अब हरियाली गरेर हुन्छ कि फोहोर मैला कम गरेर चाहिँ कार्बन कम गरेर हुन्छ कि हामीले तर्फबाट सक्ने चिजहरू हामी आफै गरौँ भन्ने प्रतिबद्धता गऱ्यो भने चाहिँ त्यसपछि त्यसको इम्प्याक्ट त पछि पाउने कुरा हो, तुरुन्त त होइन। तर त्यस्तो किसिम चाहिँ सबैले आफ्नो ठाउँबाट प्रतिबद्धता गऱ्यो भने केही चेन्ज हुन्छ कि भन्ने यो त संसारभरि पुग्छ। यो त अहिलेको जमाना मिडियाको जमानामा त अब अनलाइनको जमाना नेपालभरि नै पुग्छ। तर विशेष गरी चाहिँ हामी चाहिँ कस्तो सन्देश दिनु खोजिरहेको चाहिँ हिमाली भेग हामी अब हाम्रो दुईवटा अब मुलुकहरू छ, अब विकसित मुलुक त उत्तरमा चाहिँ अब चाइना छ, दक्षिणमा भारत छ। अब उहाँहरूले गरेको र विश्वले गरेको कार्बनले गर्दाखेरि सबभन्दा अग्लो हिमालहरू त हामी नेपालमै छ। हिउँ पग्लेर गइरहेछ, हिउँ परेको छैन। त अब हामीले नगरेको गल्ती हामीले बेहोर्नु परिरहेछ कि त्यो चाहिँ सजाय हामीले पाइरहेको छ। अहिले भनौँ न बाढी आउने, हिउँ नपर्ने, अब मुहान सुक्ने, अहिले हाम्रो मेरै पालिकामा पनि पानीको मुहानहरू सुक्न थालिसक्यो। अब तराई त होइन होइन, अब माथि पहाडमा पनि अब डिप बोरिङहरू गर्नु पर्ला जस्तो त लिफ्टिङहरू, वाटर लिफ्टिङहरू गर्नु पर्ला जस्तो स्थिति आउन लागिसक्यो अहिले। त्यो चाहिँ अहिले होइन, हामी धेरै अहिलेको लागि मात्र होइन, धेरै पछिको लागि नै सोचेर नै यो जलवायु परिवर्तन चाहिँ अहिले हामीले केही प्रतिबद्धता गर्न सक्यो भने भविष्यसम्म चाहिँ हाम्रो नेपाललाई चाहिँ राम्रोसँग चाहिँ पर्यटकीय चिन्ह, हिमाल कालो भयो त के अर्थ हुँदैन, त्यो हिमाल कालो हुन नदिनलाई के गर्न सकिन्छ? अब हाम्रै पालिकामा अब कहिले त अब बर्खामा गयो भने त हिमाल त कालो पो देखिन्छ, त्यस्तो स्थितिहरू भएको। अब हामी मार्फत नै अब देशलाई, अब देशले मार्फत अरू देशलाई चिनाउनु पऱ्यो, हामी आफै मात्र भएन। हामीले अब वातावरण सम्बन्धी उहाँ पनि बुझाउँछौँ, त्यो त्यहाँ हामीले घोषणापत्रहरू गरिसकेपछि त्यसले गर्दाखेरि चाहिँ केही चेन्ज पनि आउँछ र हाम्रो समस्याहरू देशले र विदेशहरूले पनि बुझ्छ होला जस्तो लाग्छ। हामीले गर्न सक्छौँ, किन चाहिँ हामी चाहिँ पर्यटकीय एउटा जिल्ला पनि हो। अन्नपूर्ण सर्किट, धौलागिरी राउन्ड, अझ मुक्तिनाथ भवन, दामोदर कुण्ड, खरोला भएको भएर अहिले पर्यटकको फ्लो पनि एकदम बढिसकेको छ। हामी चाहिँ वर्षमा चाहिँ अब पहिला चाहिँ 2 लाख पर्यटकमा रमाउनु पर्ने ठाउँ गत साल 2.5 लाख पुग्यो, अहिले 7 लाख कट्यो। यसरी पर्यटक बढ्दैछ। त्यही अनुसार क्यापासिटीको होटलहरू चाहिँ बनिसकेको भएर हामीसँग चाहिँ अब 3000 मान्छेसँग राख्न सक्ने चाहिँ व्यक्ति राख्न सक्ने होटल क्यापेसिटी मेरै पालिकाभित्र चाहिँ छ, त्यो भएर नै आँट गरेको यो चाहिँ। 753 पालिकामा सबै पालिकाहरूलाई चाहिँ पर्यटकीय गन्तव्य बनाउन सक्छ भन्ने छैन, तर प्रत्येक ठाउँमा आफ्नो आफ्नो पर्यटकीय ठाउँहरू त छ नि। हाम्रो मुस्ताङ जस्तो सबै पर्यटन आउन भने केही न केही पर्यटक ठाउँहरू हुन्छ। त्यो नि हाम्रो पालिकामा चाहिँ 7 लाख पर्यटक आउने ठाउँ, त्यसलाई देखाउनलाई तपाईँको पालिकामा के के छ त भनेर चाहिँ हामी चाहिँ पालिका पार्क एउटा बनाउने अवधारणा ल्याएछौँ। तपाईँहरूले कुनै पालिकालाई हामीले एउटा स्पेस दिन्छौँ, तपाईँ आफ्नो पालिका चिनाउने चाहिँ के चिज अब तपाईँको पपुलर के छ तपाईँको पालिकामा त्यो बनाउन सक्नुहुन्छ। अब तपाईँले अब तरकारी पपुलर छ भने तरकारी बनाउन सक्नुहुन्छ, तपाईँले जनावरहरू पपुलर, जङ्गली जनावर पपुलर छ भने जङ्गली जनावर बनाउन सक्नुहुन्छ, मन्दिर पपुलर छ भने मन्दिर, तीर्थस्थलहरू तपाईँका आफ्नो के के छ त त्यस्तोहरू चाहिँ अब सानो रूप भनौँ न, तपाईँ केही त थोरै खर्च गरेर सानो स्पेसमा चाहिँ हाम्रो चाहिँ एउटा विज्ञापन भनौँ कि के भनौँ, तपाईँले आफ्नो पालिका चिनाउने एउटा बनाउन सक्यो भने हामी एउटा पालिका पार्क भनेर गर्नेछौँ। त्यहाँबाट तपाईँहरूले प्रतिबद्धता जनाउनु भयो भने एउटा पालिका पार्क पनि बन्छ र पर्यटक गन्तव्य चाहिँ पर्यटक भएपछि सबैले तपाईँको यो जिल्लामा यो ठाउँमा यस्तो रहेछ, यो जिल्लाको यो गाउँपालिकामा यस्तो रहेछ भन्ने कुरा त थाहा हुन्छ नि। तपाईँहरू एउटा चाहिँ धेरैभन्दा धेरै चिनाउन सक्ने ठाउँ चाहिँ हुन्छ भन्ने जस्तो लाग्छ मलाई। पर्यटक त बढेको छ, अब 4 लाखको पर्यटक अब 7 लाख पुग्यो भने त त्यसो धेरै नै बढ्यो। अरू कस्तो छ भने पहिला चाहिँ हिउँदोमा चाहिँ हामी बन्द हुन्थ्यो, 80% होटलहरू बन्द हुन्थ्यो, अन्त 20% मात्र खोल्थ्यो। अनि यसपालि चाहिँ हामीले त 80% खोल्यो, 20% जति मात्र बन्द भयो कि। अनि हिउँदोमा पनि पर्यटक त्यति नै आयो, किन यहाँ बाटो सहज हुनसाथ त अब हिउँ खेल्न आउने, अलि हिउँ पऱ्यो भने जाडो फेरि मुस्ताङ घुम्दाखेरि अब मैले पहिला नै भनिसकेको, मुस्ताङ 3 चोटि आएपछि बल्ल टेस्ट राम्रो हुन्छ भने हिउँदोमा आउँदाखेरि मुस्ताङ अर्कै हुन्छ। अब हिउँ पऱ्यो भने त पुरै हिमाल भइहाल्यो, अब हिउँ परेन भने त अब यहाँको जनजीवन मान्छेले के खान्छ होला, तरकारी पनि देख्दैन, हरियो पनि देख्दैन, के पनि देख्दैन, कसरी बस्छ होला भन्ने किसिम हुन्छ। अब चैत वैशाख जेठतिर आउनुभयो भने फेरि फुलको सिजन हुन्छ, फेरि कस्तो मजाको रहेछ त्यो हुन्छ। अहिले फेरि स्याउको सिजन सुरु भयो, फेरि हाम्रो यहाँ 3 किसिमको टेस्ट लिनु पाउँछ मुस्ताङ, तर बाटो मात्र सहज हुनु पऱ्यो क्या हामीलाई चाहिँ। यो कालीगण्डकी कोरिडोर कोरोला नाकाको बाटो चाहिँ एकदम क्लियर भयो भने अहिले पनि यसपालि चाहिँ नि अब बल्ल यो केही दिन भयो, नत्र त पुरा इन्डियन आएको आएछ। अब गर्मीमा इन्डियनलाई गर्मी छल्नलाई आउने ठाउँ मुस्ताङ एकदम नजिक भयो कि। अब युपीबाट त अब 300-400 किलोमिटर अब हामी माथि आइपुग्छ, जोमसोमै अब मुक्तिनाथ आइपुग्ने भएपछि इन्डियन चाहिँ यति फ्लो बढेछ अहिले, इन्डियन चाहिँ अझ बढ्छ। किन चाहिँ अब गाडी नै अब भैरवबाट गाडी चल्ने, अब हाम्रो कालीगण्डकीको रुट चल्यो भनेपछि त इन्डियन फ्लो चाहिँ एकदम राम्रो हुन्छ। त्यसमाथि पनि अब कोरोला नाकाबाट उता चाइनाको चाहिँ रेस्ट्रिक्टेड एरिया छ, त्यो निषेधित एरिया छ, त्यसलाई चाहिँ अलिकति कम मूल्य घटाइदिने हो भने चाइनाबाट पनि लुम्बिनी आउने, पोखरा आउने, उनीहरू पनि बुद्धिस्ट छन् त्यहाँ, त्यो सबै लुम्बिनीसम्म आउन चाहन्छ। यहाँ पनि फेरि मानव सरोवर जान पाइन्छ। त्यो भयो भने त मुस्ताङ जिल्ला चाहिँ पर्यटकको लागि चाहिँ एकदमै राम्रो ठाउँ चाहिँ, भविष्य चाहिँ राम्रो छ भन्ने लाग्छ मलाई। जलवायु सर्भिसमा हामीले अब कार्बन भन्ने कुरा छ। अब हामी 753 पालिका आउनुभएपछि उहाँहरूले पनि बुझिदिनुपर्छ कि उहाँहरूले पनि सन्देश दिइदिनुहोस् कि अब मुस्ताङ जाने बेलामा चाहिँ के के चिजमा ध्यान दिनुपर्छ। अब हामीले पनि अब फोहोरहरू बाहिर फाल्नु भएन, म गाडीबाट चाहिँ झ्यालबाट बाटो फालिदिने त्यो चाहिँ गर्नु भएन। डस्टबिनहरू व्यवस्था छ, फाले अनि ठाउँ ठाउँमा होटलमा लगेर फाल्ने त्यस्तोहरू गरिदियो भने राम्रो हुन्छ। किन चाहिँ फेरि पालिकाहरूले पनि घुम्ने ठाउँ चाहिँ मुस्ताङ हो कि नेपालमा फरक भूभाग अलि अर्कै संसारमा गएको जस्तो ठाउँ, त्यो जहाँ पनि हरियाली देख्छ। अब हामी मुस्ताङकेवासीलाई तल झर्दा हरियाली देख्दा अचम्म लाग्छ भने तपाईँहरूलाई फेरि वहाँ फुस्रो देख्दाखेरि चाहिँ अचम्म लाग्छ कसरी बस्यो। शैक्षिक भ्रमणहरू अब कुनैसुकै भ्रमण अवलोकन गर्ने भ्रमण चाहिँ एकचोटि जाने ठाउँ नै मुस्ताङ रहेछ भनेर चाहिँ पालिकाहरूले पनि सन्देश दिइदिनु भयो आफ्नो पालिकाहरूमा। अब आफ्नो पालिका माताहरूमा पालिका भएपछि हाम्रो 753 पालिकामा हाम्रो पालिका पनि अब प्रचार पनि हुन्छ। मुस्ताङ अहिले कतिलाई पनि थाहा छैन, अब मुस्ताङ जिल्लामा पर्छ भन्ने मुक्तिनाथ थाहा छ त आउनुभएको त छैन नि। तर उहाँ पालिका प्रमुखहरू पनि एकचोटि आफ्नै पालिका पिताहरू पनि एकचोटि गएर देखिसकेपछि त उहाँले त अब खुदै वर्णन गर्नुहुन्छ कस्तो ठाउँ रहेछ भन्ने कुरा त।